परीक्षा गर्न आउँदै गर्दा 60 जना मात्रै एकजना पास हुँदा त यो विडम्बना कुरो लगानी पनि कसरी गर्ने भन्ने पनि सोध्नुपर्ने स्थिति देखियो। अब यो बजेट अब योमा त अब एकदमै अब यो सब नयाँ ढङ्गले लिने भन्ने कुरा, अब लगानी शिक्षा खालि पात्रासी गाउँपालिका शिक्षामा गरौँ भन्ने, अरूभन्दा अरू स्कुलभन्दा सबैभन्दा लोचरमा नै हामीले टिचर नपुगे फुलफुली अब शिक्षामा सबैभन्दा लोचर नै छ।
60 जना मध्ये जिल्ला स्तरीय परीक्षामा एकजना पास भयो हैन?
होइन, भर्खर अलिक क्याम्पसमा चुज गर्न आउँदै गर्दा यहाँको शिक्षा गतिविधि के छ भन्ने कुराहरूलाई परीक्षा गर्दै गर्दा अब यो अभिभावकले त सोध्नुपर्ने होला नि, छोराछोरी अब माथि डाँडामा पठाए हुन्छ कि स्कुलमा रेगुलर पठाए के हुन्छ भनेर बुझ्नु परेन अब। अनि मास्टरले के पढाइरहेछन् के गरिरहेछन् भन्ने कुरा त बुझ्नुपर्ने होला नि त बाप।
त्यही त अभिभावकलाई आफ्ना नानी बाबुहरूलाई विद्यालयमा नियमित पढाइ दिनका लागि त गाउँपालिकाले अभिभावक शिक्षा पनि सञ्चालन गर्नु पर्ला, संचेतनामूलक कार्यक्रमहरू गर्नु पर्ला, घर दैलो भेटघाट कार्यक्रम गर्नुपर्छ होला नि त। सरकारले गर्यो।
हो, सरकारले त्यही भएर त विविध कुराहरू अब हामीले तपाईँको नेट अनलाइन सिस्टम अब यहाँ विभिन्न कार्यक्रम त्यो गर्ने कुराहरू सबैभन्दा चुस्त चुस्त यहाँ मलाई त अभिभावकको एकदम कमजोरले गर्दा अब 1 2 3 वटा धेरै अब शिक्षामा पछि अझै पछि पर्छ होला जस्तो लाग्छ।
अभिभावकको कमजोरीले गर्दा शिक्षा क्षेत्र पछि पर्यो, तर तपाईँहरूको कमजोरीले गर्दा घेरबारै बनेको छैन।
यो घेरबारको कुरा भन्ने हो भने अब प्रदेश अब तपाईँको भर्खरै 30 लाख रुपियाँ तपाईँको प्रदेश अब सङ्घबाट आएको 30 लाख बजेट हो, 50 लाख उता त्यहाँ छुमचौरको बाटो र 50 लाख त्यो माचौरको बाटो यहाँ अब खास टेन्डरमा गइसकेको छ। यो कुराले अलिकति खोजी नीति पनि कसरी भएन, अब कहाँनिर अट्क्यो। हाम्रो अध्यक्षज्यूले पनि अब हामी आएर सँगै यो घेरबार लगायत यहाँको फर्निचर 10 लाख रुपियाँ फर्निचर र आउट घेरबार आएर तपाईँ नामनुम गरेर अब प्रदेश सरकारमा अब किन हरायो कसरी हरायो भने त्यहाँको म संसद माननीयहरूलाई त अलिकति पेजिलो तरिकाले त घचघचाउनु पर्ने होला। यो भयो। अब बिचमा हामीले अब त्यहाँ त अरू ठाउँमा आयो, मैले भने लोचरमा अब घेरबार त्यो किन आएन कसरी आएन, अब अस्ति अब नाम्ने काममा त्यो फिता मात्रै नाम्ने काम नगरौँ, यसलाई किन कहाँ हरायो भन्ने कुरा भयो। तर अब यो कता कसरी हरायो मैले पनि अब
त्यो घेरबार बन्ला होइन। गत वर्ष मै शैक्षिक बहस कार्यक्रम सञ्चालन गर्न यही विद्यालयमा आउँदै गर्दाखेरि सुनी छानो मुनितिर विद्यार्थी बसेर पढ्न बाध्य थिए। सरकारले छानो पनि एउटा टिनको पाता पनि फेर्न सक्ने त्यो बजेट नभएर हो यस विद्यालयमा।
यो वास्तविक अब यो त सानोतिनो समस्या खासै त्यो गाह्रो कठिनाइ होइन। यहाँ समस्या सबै स्कुलमा मैले भर्खरै लुमा पनि गएँ बा, अब एसिटी क्लासको बच्चाहरूको त्यो छाना एकदम चोरेर खत्तम भएको थियो। भर्खर मैले अनि परमप्रसादले यो आदेश दिँदै गर्दा थोरै ढिलाचार पर्खिँदै मिलेन, यो सानो कुरा होइन। हामीले यो सानो कुरालाई एकदमै अब बच्चा बच्ची अब एकदम चुहेर।
रणबहादुर महतरा विद्यालय अहिले चाहिँ गाईबस्तु आउँछन्, पठन पाठनमा बाधा हुन्छ भनेर प्रधानाध्यापकज्यूले स्वागत मन्तव्य मार्फत कार्यक्रमको विषयमा प्रकाश पार्ने क्रममा बोलेर जानुभयो। तर तपाईँहरू जनप्रतिनिधि राजनीतिक खिचातानीका कारणले गर्दा यहाँ विद्यालयमा घेरबारै हालिदिनुहुन्न भन्ने छ। यहाँ विद्यार्थी पढ्ने हुन्, घेरबार हालेपछि शिक्षकलाई फाइदा हुने हो कि समुदायले हुने हो? रणबहादुर काबा वडा अध्यक्षज्यू हुनुहुन्छ, यो विद्यालयको घेरबार कहिलेसम्म भइसक्छ? यसको जवाब राखिदिनका लागि म अनुरोध गर्छु।
यो खासै गरिकन यो राजनीतिक खिचातानीको लागि होइन। यो हामीलाई यो हाइचुत ट्रेनिङ सेन्टरले गर्दा स्कुल बनाउने कि यो खेलकुद बनाउने भन्ने ले चाहिँ यो घेराबार बन्न सकेको होइन। त्यसैमा छ भने स्कुल पनि अथवा कामै रहने र घेराबार हाइचुत पनि यही क्षेत्रफलमा पुग्ने निचरो आएको छ।
ओए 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 त्यो फुच्चे।
त्यसै कारणले हाम्रो वडा कार्यालयबाट यो घेराबार हाम्रो रकमले नभ्याएको हुँदा आगामी वर्षमा यो प्रधानमन्त्री रोजगार र मुख्यमन्त्रीको पुरै बजेट चाहिँ यो घेराबारमा हाल्ने भन्ने चाहिँ हाम्रो वडा कार्यालयले चाहिँ त्यो ध्येय लिएको छ। तर यो हाम्रो घेराबार पहिला यो स्कुल मात्रै हुन्थ्यो भने यो घेराबार अल्पत्त हुन्थेन, तर यो हाई स्कुलको कारणले गर्दा यो घेराबार पछाडि परेको। तर अब यो स्कुल यहीँ स्थापना हुने भन्ने कुरा चाहिँ यो हाई स्कुलले निचोड निकालिसकेपछि अब घेराबार बन्छ, पक्कै नै घेराबार बन्छ।
82-83 को कुन महिनासम्म, आउँदो चैत वैशाखसम्म कि पर्सि असोज कार्तिकसम्म कि कहिले बनिसक्छ यो घेरबार?
यो घेराबार अब अहिले हाम्रो ओरामा अब हाम्रो कस्तो भएको छ भने यो 83को चाहिँ बजेट अब हामीले ओराबाट 30 लाख रुपियाँ चाहिँ हामीले 15-15 लाख 30 लाख रुपियाँ चाहिँ पक्कै छुट्याउने भन्ने चाहिँ हाम्रो वडामा चाहिँ निचोड भएको छ।
हस्, तपाईँको जवाबका लागि छ। सामुदायिक विद्यालयहरूमा गाउँपालिका अन्तर्गतको शिक्षा शाखा अनुगमनमा, निरीक्षणमा र उपस्थित हुने गर्छन् भन्ने जनगुनासो छ। यसले गर्दा पनि विद्यार्थीको उपस्थिति कहीँ कतै कमी भएको हो कि पठन पाठनमा अनियमित भएको हो कि भन्ने जनगुनासो व्याप्त देखिन्छ।
लाइभ होइन,
यहाँहरूको चाहिँ वर्षमा कतिपटक विद्यालयमा अनुगमनका लागि पुग्ने गर्नुहुन्छ?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबभन्दा पहिला म जुम्ला जिल्लामै भएको शैक्षिक शिक्षाको भ्रम चिर्न चाहन्छु। कृपया तपाईँ पत्रकार महोदय जुम्ला जिल्लाकै एउटा पत्रकार महासङ्घको कुनै पदमा हुनुहोला। तपाईँले एउटा कुरा के ख्याल गरेर हाम्रो प्रचार के गरिदिनुहोस् भने जुम्ला जिल्लाको पातारासी गाउँपालिका शिक्षा क्षेत्रमा पछि छैन। तपाईँहरू प्रमाण लिएर बोल्नुहोस् र प्रमाण सोध्नुहोस्, हामीसँग आएर लिनुहोस्। एसई परीक्षा 2081 को नतिजा अनुसार 59.7% विद्यार्थी हामी कहाँ पास भएका छन् र कक्षा 8 को नतिजा 78.6% विद्यार्थी पास भएका छन्। यो जिल्लाको एसईमा चौथो पालिका हो र कक्षा 8 को नतिजाको आधारमा प्रतिशतमा गर्ने हो भने तेस्रो पालिका हो। यो पछि परेको पालिका होइन। यो भ्रम चिर्न चाहन्छु सबभन्दा पहिला म। अर्को कुरा, शिक्षा क्षेत्रमा हाम्रो पालिकाले धेरै बजेट छुट्याएको छ। त्यो मध्ये पनि शिक्षण सहयोग अनुदान शिक्षकहरूको 53 जना शिक्षकहरू हुनुहुन्छ। सबैभन्दा धेरै शिक्षक मालिका मावि लोटचौरमा हुनुहुन्छ। गाउँपालिका अनुदानमा माविमा 3 जना हुनुहुन्छ, निमाविमा 3 जना हुनुहुन्छ र प्राविमा 1 जना हुनुहुन्छ। यतिजना शिक्षकहरू यो गाउँपालिकाको सबैभन्दा धेरै शिक्षकहरू यो विद्यालयमा पालिकाले दिएको छ। यहाँबाट पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ शिक्षा शाखा र पालिकाले यो विद्यालयलाई हेर्ने दृष्टिकोण अरूभन्दा फरक नहोला। अर्को कुरा रह्यो अनुगमनको कुरा। अनुगमन र मूल्याङ्कनको कुरा गर्नुपर्दा यो विद्यालयमा म लोकसेवा आयोगबाट सिफारिस भयो 2081 साल फागुन 20 गते पातारासी गाउँपालिकामा सिफारिस भई 21 गते हाजिर भएको पात्र हो। र म यो पालिकामा आइसकेपछि मालिका मावि लोटचौर मात्र 5 पटक आइसकेको छु। त यहाँ यो पालिकामा आएको बेला सर्वप्रथम मैले 8 कक्षाको परीक्षा अनुगमन गर्ने अवसर पाएको थिएँ। दोस्रो दिनमा आएको थिएँ सम्भवतः म यहाँ। त्यहाँभन्दा पछाडिका हरेक क्रियाकलापहरूमा आउँदाखेरि अनुगमन गर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या कम हुने र के कारण हो भनेर हामीले पत्ता लगाउन खोज्दाखेरि अहिले तत्कालै त अब एउटा समस्या यो यार्सा गुम्बा टिप्न जाने देखियो, त्यसपछि यो लसुनहरू खोज्न जाने रहेछ।
लाइभ गरेको लाइभ कसैको भानमा थाहै हुन लाइभ गरेर लाइभ
यसको समाधान कसरी गर्न सकिन्छ भन्दाखेरि यो ठाउँको आर्थिक स्तर अरू केही नभएको र यसको विकल्प नभएको भन्ने कुरा जनगुनासो आएको छ। यो यहाँबाट समाधान पनि होला र हाम्रो अनुगमन निरन्तर रूपमा भइरहेको छ, हुनेछ। र शिक्षा क्षेत्र सुधारका लागि हामीले गर्नुपर्ने कुरा शिक्षा शाखा पातारासी गाउँपालिका र पातारासीको सिङ्गो पालिकाबाट हुने कुरा हाम्रो जे पनि हुनेछ, यसमा म प्रतिबद्धता दिन चाहन्छु।
थाहा नै क्या
धन्यवाद।
हस्, धन्यवाद। यसैमा अर्को एउटा प्रश्न सोधिहाल्छु। सरले के भन्नुभयो भने शिक्षाका हिसाबमा पातारासी गाउँपालिका पछि छैन, सामुदायिक विद्यालयमा यो उत्तीर्ण हुने विद्यार्थीको नतिजाको हिसाबले होइन, समग्र जिल्लाको साक्षर पालिकाका हिसाबले अहिले पनि 45-50% रेसियो मात्रै पातारासी गाउँपालिकामा साक्षरता प्रतिशत रहेको छ। त्यो हिसाबले अन्य स्थानीय तहहरू शैक्षिक हिसाबले साक्षरताको हिसाबले त्योभन्दा अलिक माथि छन् र त्यो हिसाबले गर्दाखेरि पातारासी गाउँपालिका शिक्षामा कम छ अन्य स्थानीय तहको तुलनामा ऱ्याङ्किङका आधारमा। तर सामुदायिक विद्यालयको नतिजाको आधारमा कमजोर छ भन्ने मेरो प्रश्न होइन। यो यहाँको अध्यक्षज्यूलाई पनि सोध्नु, समग्र पालिकाको साक्षरता प्रतिशत कति छ गरेका होइनौँ। यस अर्थमा मैले यो भनेको, यसमा पनि यहाँले चाहिँ जवाब राखिदिनु भयो, धन्यवाद। यहाँहरू चाहिँ विद्यालयमा अनुगमन आउनुहुन्छ, तर चाहिँ इमेजका आधारमा विद्यार्थी कति चाहिँ पढ्न आएका छन् छैनन्, त्यो अनुसारको पाठ्यपुस्तकको रकम पुग्यो कि पुगेन, दिवा खाजा खाए कि खाएनन् भन्नेसँग कन्सर्न हुनुहुन्छ। तर सामुदायिक विद्यालयमा शैक्षिक उपलब्धि समग्र पातारासी गाउँपालिकाको ओभरअल विद्यालयहरूमा कति छ अथवा यो विद्यालयको कति छ, यसलाई सुधार्नका लागि के के यहाँहरूको पृष्ठपोषण?
पातारासी गाउँपालिकाको शिक्षा क्षेत्रमा हेर्नुपर्दा शैक्षिक रूपमा अरू यावत कुराहरूभन्दा पनि शिक्षण सिकाइ क्रियाकलापको कुरामा अलिकति समस्या देखिएको छ। यहाँ 53 जना शिक्षकहरू पालिकाबाट स्थानीय तहबाट नियुक्ति हुनुभएको छ। उहाँहरू तालिम प्राप्त हुनुहुँदैन। त्यसका लागि हामीले अहिलेको नीति तथा कार्यक्रममा विषयगत रूपमा शिक्षण सिकाइका तालिमका कुराहरू पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। हिजो मात्रै त्यो नीति तथा कार्यक्रममा हामीले त्यो कुरा राखेका छौँ। सँगसँगै प्रविधिमा जोडेर हामीले पालिकाबाट नै अनुगमन गर्ने कुराहरू पनि राखेका छौँ। अध्यक्षज्यू र हामी मिलेर त्यो कार्यक्रम अगाडि बढाउने भन्ने एउटा कुरा गरेका छौँ। अब हाम्रो अनुगमनको कुरामा इमिसमा भएका विद्यार्थीहरू भन्नुभयो, इमिसमा भएको विद्यार्थी नै आधिकारिक हो र त्यो अनुसारको विद्यार्थीहरू विद्यालयमा किन उपस्थित भएनन्, कसरी भएनन् भनेर हामीले अब यो पालिकामा 15वटा विद्यालयहरू छन्, त्यसपछि 5वटा बाल विकास केन्द्रहरू छन्, 4वटा सामुदायिक सिकाइ केन्द्रहरू छन्।
यहाँ अगाडि बढिहाल्नु गर्मी भयो किसिमले।
सबै हामीले शिक्षण संस्थामा बराबर ध्यान दिएर त्यो अनुसार नै अनुगमन र मूल्याङ्कनका कामहरू गर्नुपर्ने हुन्छ। र यो विद्यालयमा आएको बेला हामीले के गर्नु छ, विद्यालयको वास्तविक अवस्था के छ अहिले र के गर्नुपर्छ भनेर हामीले अनुगमन पुस्तिकामा सल्लाह सुझाव दिइरहेका छौँ। त्योलाई ध्यानमा दिएर त्यसलाई आधार मानेर विद्यालयले सुधार गर्नुपर्ने कुरा अगाडि सुधार गरिरहेपछि परिवर्तन हुन्छ, त्यसमा समस्या हुँदैन।
जवाबका लागि धन्यवाद। यहाँ सरकारवाला निकायहरू हुनुहुन्छ र अन्तर्विद्यालयहरूले पनि आफ्नो विद्यालय गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, काबा वडा अध्यक्षज्यू हुनुहुन्छ, शिक्षा शाखा प्रमुख हुनुहुन्छ, विद्यालयका प्रधानाध्यापकज्यू हुनुहुन्छ र विज्ञ अध्यक्षज्यू हुनुहुन्छ। र तपाईँहरूको केही शिक्षा सम्बन्धी यो विद्यालयलाई अझ राम्रो गराउनका लागि, नानी बाबुलाई नियमित विद्यालयमा पठाउनका लागि यहाँको शैक्षिक अवस्थामा अलि केही सुधार गर्न सकिन्छ भन्ने यहाँहरूको केही प्रश्नहरू छन् भने स्वतःस्फूर्त हिसाबले हात उठाएर प्रश्न राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अभिभावक विद्यार्थी कसैकै केही प्रश्नहरू भए राखिदिनु होला, फ्लोर खुल्ला भएको छ। सामुदायिक विद्यालयको शैक्षिक अवस्था कसरी सुधार गर्न सकिन्छ अथवा यहाँ के के शैक्षिक गतिविधिहरू भएका छन्, यस सवालमा यहाँहरूका केही प्रश्नहरू भए राखिदिनु होला। या अभिभावकका प्रश्नै नभएका हुन्, विद्यार्थीले समस्या नभएको हो।
नवरत्न नेपाली, उहाँलाई म सधैँ चिन्छु। यस मालिका, मेरो नाम गोर्खाबहादुर रावत हो, मलाई सबै चिन्छन्, अरू अब टाढाको पाहुनाहरूले चिन्न सक्नुहुन्न। यो शैक्षिक सुधार कार्यक्रम अभिभावक भेलामा आउनुभएको सम्पूर्णलाई मेरो नमस्कार छ। यो हेर्ने हो भने चाहिँ अब प्रश्न कसलाई राखौँ र कसलाई राखौँ भन्ने मनमा खुल्दुली भइरहेको छ। प्रश्न सबैतिर जान्छ है। सम्पूर्ण त हाम्रो यो विद्यार्थी भनेको गहना हो, स्कुल भनेको मन्दिर हो। हामीले जति नै गर्छौँ, काम गर्छौँ, हामीले बच्चाहरूको लागि गर्छौँ, अरू कसैलाई गर्दैनौँ। तर हाम्रो घरतिर गयो भने बच्चाहरूलाई छाडा छोडेर उ गर्ने हामी आफै अभिभावकको गल्ती छ, त्यो प्रश्न आफैले राखे। र त्यसपछि हामीहरूले सधैँ एर्सा टिप्न लिन्छौँ, अब लसुन खन्न लिन्छौँ। हामी यो पालिकाबाट आउने बजेटले नाना केही हामी सबैले केही घर घरमा केही न केही 10-10 हजार पाउने रोजगार भइदिए भए यो पालिकालाई प्रश्न भयो। त्यही 10 हजारले विद्यार्थीलाई केही डेरो सेरो हाल्नुहुन्थ्यो नि, अब त्यो पैसा छैन, त्यही भएर एर्सा र लसुन कोर्न जाने बाध्य भयौँ। र स्कुलको घेराबार चाहिँ हाम्रो स्थानीय वडालाई भन्छु म, यो छाडा हो, छाडा किन भयो यस्तरी? अब सधैँ हामीले आउजात घरैबाट देखिने स्कुल यहाँ नजिकै देखिन्छ, बच्चाहरू यहीँबाट दिउँसो भागेर जान्छन्, सरहरूले केयर गर्न सक्दैनन्। यो प्रश्न चाहिँ हाम्रो वडालाई भन्न चाहन्छु।
हस्, तपाईँको।
धन्यवाद। वास्तविक अब उहाँको भनाइ त एक किसिमको मलाई कस्तो लाग्यो भने अब खास स्थानीय सरकार पालिकाबाट त दिन गाह्रो र कठिन अवस्था हो। अब हामी पात्रासी 1 2 3 वटाले मात्रै आखिरी त्यो अवस्था चिज अब जडीबुटी भनेको थाहै चिज र परिपक्व चिज पनि होइन। शिक्षा भनेको के हो मेन मूलभूत अब अभिभावकले के बुझ्नु पर्यो भने शिक्षा पढेपछि त्यो लेखको आम्दानी कति आएर बच्चाले कति ल्यायो, 20,000 30,000 ल्याएको अर्थको तुलनामा पढेर मेरो छोराले तरकारी खेती अथवा त्यो ट्र्याक्टर कुन किसिमको के गर्दा के फाइदा हुन्छ भन्ने कुरा पहिले प्रथम त अभिभावकले त्यो बुझ्नुपर्छ।
तर यो बाधा अर्चना विविध कुरा त अब यी समस्या कुराहरू स्थानीय सरकारले अन्य कुराहरू सक्दैन, अब पालिकाले दिन्छु भन्ने कुरा अब त्यो अब नहुने कुरा पनि अलिकति गाह्रो कठिनाइ कुरा हो। तर नेपाल सरकारले अन्न धन्न केही कुराहरू प्रत्येक गरिबी कारणले अलिकति विगत हिमालय जिल्लाहरूलाई केही राखिदिए त हुन्थ्यो होला पनि, तर स्थानीय सरकारको मातामा अलिक कठिनाइ छ। तर मूलभूत रूपमा आखिर तपाईँको 7, 6, 4, 5 सम्म, किनकि उहाँहरूले तपाईँको उही जडीबुटी नगरेर ठेक्न सक्ने र हामी 1, 2, 3लाई मात्रै समस्या त होइन नि, सिङ्गो समस्या उहाँहरू अहिले शिक्षामा कसरी अगाडि बढे भन्ने कुरा त्यहाँको सिको पनि त आखिर हामीले मात्र त ल्याउनु पर्यो। अब रुल त चेन्ज गर्नु पर्यो, त्यहाँको सिस्टमले ठ्याक्कै अब हामी जतिखेर पनि आखिर वास्तविक त्यो ल्याएको पहिचान 1, 2, 3वटाको नयाँ नमुना देखियो के त बच्चाहरूलाई लिएर भविष्य त्यो उहाँहरूको तपाईँको अब अवस्था बिगारेर त्यसको खास परिणाम के निस्क्यो त? परिणाम त देखिँदैन। वास्तविक तपाईँको अब त्यो केही अब आउटपुट नआउने, त्यस कारणले आउँदा दिनहरूबाट हामी अलिकति अब यो अब नीति नियम पनि अब हामीले सल्लाह गरिरहेको छौँ। यो अब यही अब 82-83 को अब नीति कार्यक्रममा केही अब नयाँ तरङ्ग यदि अब हामीले गम्भीर तरिकाले सोध्ने किसिमको केही नियम बनाउनुपर्छ भन्ने मलाई सोच लागेको छ।
जवाबका लागि धन्यवाद। अरू कोही अभिभावक विद्यार्थीका प्रश्न छन् भने राखिहाल्नु होला है। कसैका छन् प्रश्नहरू? जिज्ञासा प्रश्न केही छैनन्? अध्यक्षज्यू हुनुहुन्छ, शिक्षा शाखा प्रमुख हुनुहुन्छ, कापा वडा अध्यक्षज्यू हुनुहुन्छ। म पूर्व
यो शिक्षासँग लक्षित कार्यक्रम भएको कारणले गर्दा म शिक्षक, अभिभावक र विद्यार्थीहरूलाई म भन्न चाहन्छु, किनभने सबैभन्दा बढी जिम्मेवारी व्यक्ति भनेको अभिभावक हो बालबालिकाको लागि। त्यो अभिभावकले आफ्नो बालबालिकालाई सम्पत्ति सम्झाउनु पर्ने हुन्छ। आफ्नो बालबालिकालाई सम्पत्ति सम्झाउनको लागि उनीहरू नै जिम्मेवारी व्यक्ति हो। तपाईँहरूको छोरालाई राम्रो बनाउने कि तपाईँहरूको छोरालाई बिगार्ने, तपाईँहरूको छोरालाई चोर बनाउने कि तपाईँहरूको छोरालाई हाकिम बनाउने, त्यो तपाईँहरूको जिम्मामा छ। त्यो शिक्षकलाई मात्रै आरोप लगाउने कुरो छैन जस्तो लाग्छ मलाई। र विद्यार्थीहरूलाई पनि अहिले तपाईँ भन्नुहुन्छ सानै उमेरमा अहिले तपाईँ विद्यार्थीहरूले के दिनुभएको छ, मोबाइल दिएर स्कुल पठाउनुहुन्छ तपाईँको बच्चालाई, अनि विद्यार्थीले पढ्ने हो कि मोबाइल हेरेर बस्ने हो? कोही बच्चाहरू त तपाईँको अभिभावकको बच्चाहरू मैले यो बाटोमा देख्दाखेरि यहाँ घर हुँदाखेरि यहाँ स्कुल हुन्छ, त्यहाँ लाइन लाग्ने बेलामा पनि कति बजे टाइम टेबल थाहा छैन, उनीहरू आउँदै आउँदैन, रुखमा नि बसेको देख्छु। त्यो कमजोरी भनेको सबैभन्दा आमा बाबुको छ। आफ्नो छोरालाई जन्माउने सम्पत्ति भनेको नै त्यही छोराछोरी हुन्। यो छोराछोरीहरूलाई बलियो बनायो भने यो भोलि आफ्नो गाउँ समाज बलियो हुने हो। त्यसैले शिक्षकहरूलाई त आरोप कसरी लगाउने गर्नुभएको छ भने तपाईँले शिक्षकहरूलाई स्कुल आएन, तपाईँको विद्यार्थी नै स्कुल आएको थिएन यो साल, कतिमा पनि 2-3 महिना भइसक्यो, अहिले बल्ल चाहिँ 2-4 जना विद्यार्थी देखिएको छ। म त सधैँ यहाँबाट हिँडिरहने मान्छे हो। त्यो सबैभन्दा कमजोरी भनेको अभिभावकै छ यहाँ। र यो अर्को कुरा म घेरबारको कुरा गर्ने हो भने तपाईँ गाउँपालिकाले अब के गरिदिनु पर्यो भने ठोस योजना बनाएर स्कुललाई पुग्ने गरेर रकम हालिदिनु पर्यो एक वर्षमा। अब करोडौँको योजना आउँछ, अब तपाईँको 20 लाख 30 लाख 10 लाख हालेर घेरबार हुन सक्ने सम्भावना छ? छैन। कम्तीमा पनि एक वर्षमा 50 लाख हाल्नुहोस्, यसको आधा घेरबार हुन सक्छ, दोस्रो वर्षमा टुङ्ग्याइदिनुहोस्, एउटा कुरा त्यो। र अर्को कुरा म के भन्छु भने अब सरले भन्नुभयो, म सबैलाई शिक्षक साथीहरूलाई पनि म के भन्न चाहन्छु भने अहिले मोबाइलबाट परीक्षा दिने यसको काम बन्द गर्नुहोस् तपाईँहरू। मैले देखिरहेको छु यहाँ शिक्षामा यसरी एसएलसी पास भयो भन्ने देखिरहेको छु। यो प्रवृत्ति हो भने मैले पनि एसएलसी दिएँ भने म पनि एक नम्बरमा पास गर्न सक्छु भने मैले कतिपय ठाउँमा देखिरहेको छु। मैले आफ्नै घरको समस्या अरूलाई भन्दिनँ। विद्यार्थीले राम्रो तरिकाले पढेर लेख्यो भने त्यो भोलि तल जग हालेर जगबाट माथि देश राम्रो हुँदै गयो भने त्यसले छत हाल्न उसलाई कठिन हुँदैन, उसले जस्तो किसिमको पनि उसले माथि टप बनाउन सक्छ। तर कि बेस नै नबनेर तल नै बेस नबनेर तपाईँको बच्चा नानी बाबुहरूले माथि ठुलो यत्रो म एउटा टावर बनाउँछु भनेर सम्भावना छ? सम्भावना छैन। त्यसैले यसको जिम्मेवारी तपाईँ हामी सबैजना हुनुपर्छ। यसको जिम्मेवारी एउटा शिक्षकलाई मात्रै लाएर हुँदैन र विद्यार्थीलाई मात्रै लाएर हुँदैन। त्यसको सबभन्दा जिम्मेवारी व्यक्ति भनेको अभिभावक हो। यसको जिम्मा भनेको अभिभावकले लिनुपर्छ। अभिभावक भएपछि आफ्नो बच्चा बिग्रेको छ कि बनेको छ कि भन्ने कुरा अभिभावकलाई थाहा हुन्छ। घरमा स्कुल गएको छ कि छैन, स्कुलबाट घर राम्रोसँग आएको छ कि छैन, कति बेला नास्ता खाएको छ कि छैन भनेर त्यो कुरा मात्रै तपाईँहरूले ख्याल गरिदिनु भयो भने तपाईँहरूको बच्चा तपाईँहरूको सम्पत्ति सुदृढीकरण भएर जान्छ, नत्र भने बिग्रेर भत्केर जानेछ भन्ने मेरो एउटा जिज्ञासा हो सर।
धन्यवाद पूर्व वडा अध्यक्ष। शैक्षिक अवस्था सोचे जस्तो राम्रो भएको छैन र अभिभावकहरू चिन्तित भएर आफ्नो सामुदायिक विद्यालयले राम्रो बनाउनका लागि नानी बाबुलाई नियमित कापी कलमसहित झोला बोकाएर विद्यालयमा पठाउने र होमवर्क गरे नगरेको, घरमा गृह कार्य गरे नगरेको सबै कुरा हेर्ने गर्नुपर्छ र मोबाइल दिएर विद्यालय पठाउनु हुँदैन। र शिक्षकले पनि विद्यालय समयभित्र बढी पठन पाठनमा भन्दा पनि मोबाइलमा समय दियो भने सायद विद्यार्थीले भने जस्तो पढ्न पाउँदैनन् भन्नुभएको छ। र गाउँपालिकालाई एकै पटक ठुलो रकम दिएर घेरबारका लागि त्यो काम पूर्ण बनाइदिनका लागि अनुरोध गर्नुभएको छ। पालिकाका अध्यक्ष पूर्णसिंह बोहराज्यू हुनुहुन्छ। यो घेरबारको काम चरण चरणमा हुन्छ अथवा एकै वर्षमा पालिकाले चाह्यो भने यो घेरबार गरिदिन सक्छ। बजेट यहाँहरूले यो घेरबारका लागि एकै पटक छुट्याउन सक्ने अवस्था छ कि छैन? म यसको छोटोमा जवाब राखिदिनका लागि अनुरोध गर्छु।
धन्यवाद। भू अध्यक्षले भनेको मिठासपन क्वेसन एकदम मिठो छ। हो, पातरासी गाउँपालिका एङमाने मुन्छ दाँ जाने मुन्छ भने जस्तै सबैभन्दा अब शिक्षामा हामीले एकदमै अब सबै गाउँपालिकाभन्दा बढी लगानी गरिसकेपछि अब हामीले अब एक किसिमको सोच त हुन्छ, 50 होइन एकै गरेर अहिले नै निर्माण गरिदिन पाए त झनै राम्रो हुन्थ्यो। तर अब वास्तविक अब यो अहिलेसम्म यो वास्तविक यो घेरबार अलिकति अधुरो यो स्कुल रहनको कारण पनि यो हाई स्कुलको जग्गा काम भयो कि हाई जग्गा काम भयो भने भन्ने पनि भयो क्या। यो अहिलेसम्म पनि दोधार छ। भर्खरै अब यो छिनोफानो भएको छ। स्कुलको जग्गालाई बिल्कुलै टच नगर्ने र खेलकुदलाई चाहिने जग्गा कति भन्ने कुरा निस्किएपछि बल्ल यसको नेचर निस्किएको छ। अब यसको हामी अब विशेष गरेर अब हामी वडा र हामी चाहिँ पालिका प्रतिनिधिहरू लागेर यसलाई कसरी अब तपाईँको अब घेरबारको कुरालाई अब ठुलो सपना त हामीले अहिले गर्छु भन्न उपयुक्त त छैन, तर बिस्तार बिस्तार अब वडादेखि लिएर पालिकालाई मिलाएर कति अब कसरी गर्न सकिन्छ।